अब आफूले प्रेडिक्ट गर्न पनि अलि नमिल्ने होइन, आफूले प्रेडिक्ट अनुसार नहुन पनि सक्छ नि त। So hey guys, welcome back to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, खाना खानुभयो? मैले चाहिँ खाएँ है। अब म कहाँ जाँदैछु भन्ने कुरा मैले भन्नु आवश्यक नरहला होइन, सबैलाई थाहा होला। I wishing for that best है। आफ्नो बेस्ट दिएर चाहिँ हिँड्छु। अब हेरौँ, त्यो आफ्नो बेस्ट चाहिँ दिनुपर्छ है, चाहे जुनसुकै फिल्ड होस्। सो त्यसैको लागि हिँडिरहेको छु र अहिले बजिरहेको छ 9। म हिजो पनि 9 बजी हिँडेको थिएँ, आज पनि ठ्याक्कै त्यही हो टाइम। र आजको लोकेसन चाहिँ थाहा छ है, एटलिस्ट हिजो चाहिँ थाहा थिएन। र मैले हिजोको भिडियो अपलोड गरेको छैन है, किन भन्दाखेरि हिजो एक्जाम आज एक्जाम यसरी कन्जिक्युटिभ भएर भ्याइनँ क्या हिजो। सो हिजोको भ्लग चाहिँ सायद आज साँझ या भोलि बिहान कहिले हुन्छ म अपलोड गर्छु, र आजको चाहिँ अब त्यसपछि अर्को दिन। सो यस्तै छ होइन, हिँडिरहेको छु। सो बेस्ट जाओस् एक्जाम चाहिँ यार। सो लाइफमा ट्राई चाहिँ हान्नुपर्छ क्या हरेक कुरा। आज चाहिँ है जस घाम लाखा घाम, अहिले चाहिँ घाम लाखा। हिजो त पानी परेर बिजोग बनायो र घाम लागेको छ। जस्तै घाम लाग्यो भने चाहिँ जान सहज हुन्छ, आउन पनि सहज हुन्छ। हिजो उहाँ पृथ्वी चोकबाट उता पानी पऱ्यो, त्यहाँ बिसाएर अनि पछि बल्ल गाडी चढ्दै आएको, पछि झरेपछि पनि धन्न अलिअलि त बिसाएको थियो। पहाड पनि कस्तो देखेको ए, यस्तै छ। अब एडमिट कार्डहरू प्रिन्ट गराउनु छ है। हिजो पानी पऱ्यो क्या, त्यो उता झर्थेँ म, पानी पऱ्यो त्यही भएर यता झरेँ। अब एडमिट कार्ड प्रिन्ट गराउनु छ, प्रिन्ट गर्छु, गाडी चढ्छु टाप। त्यसपछि है गाइज ल अब चाहिँ सरासर निस्किनुपर्छ। अब त्यसपछि पछि कुरा गरौँला। यस्तै छ जिन्दगी है, जे होगा बेस्ट होगा, जे हुन्छ राम्रो हुन्छ, यही हो। सो अब कति पढ्ने के भन्ने, यति फेरि लेस फुत्क्यो यार, यति पढेर हुन्छ भन्ने चाहिँ हुँदैन। अब पढ्ने पढ्यो, कुन क्वेसन फिक्स हुन्छ पनि थाहा हुन्न, फिक्स त के हुन्थ्यो र है लोकसेवा। ल गाइज ल अब ल लाग्यो है त। सो गाइज इक्जाम दिएर चाहिँ आइसकेँ, अब रुम जाँदैछु। अब कस्तो भयो भन्ने कुरा त अनप्रेडिक्टेबल है, सो जे पनि हुनसक्छ। अबको काम भनेको रिजल्ट आउँछ, सो जे रिजल्ट आउँछ निस्कियो ओके, निस्किएन पनि ओके, त्यही हो, गर्न चाहिँ गरियो, जे हुन्छ राम्रै हुन्छ भन्ने हिँड्ने हो। यस्तै छ। अब रुमतिर लागेँ। सो भिड चाहिँ थियो है, लगभग कतिजना त हाम्रो सेन्टरमा चाहिँ 650जना हो क्या स्टुडेन्ट, त्यो भिड चाहिँ थियो सबलाई। जे होस् हेरौँ अब रिजल्ट कति लाग्छ, रिजल्ट आउन लाग्छ होला 15 दिनभन्दा बढी टाइम। अनि जे आउँछ result, let's see what happens है त। त्यो मेरो लागि पनि अब यो सरप्राइज जस्तो हुन्छ क्या रिजल्ट चाहिँ। अब आफूले प्रेडिक्ट गर्न पनि अलि नमिल्ने होइन, आफूले प्रेडिक्ट अनुसार नहुन पनि सक्छ नि त। सो let's चाहिँ थाहा भइहाल्छ, धेरै दिन लाग्दैन होला, 2 हप्ता सायद। सक्यो अब सक्यो। ओ सो एउटा कुरा चाहिँ भनौँ, भयो पछि भनौँ ल, अहिले नभनौँ। मेरो लेस यार कति आज 2 घन्टा 15 मिनट थियो, दियो आइयो। म रुम जाँदैछु फेरि।
हिँड्दैछु। ओ त्यो के अरे कोदालोहरू बनाउने त्यो आगोमा तताएर रातै थिच्छ। सो अब पनि पानी पर्छ। वेदर हेर त, बिहान जो घाम लागेको थियो है, यस्तो छ, परिहाल्छ नि साँझसम्म पानी त होइन। यहाँ त पानी परेखा परेखा यस्तै छ। त्यता के छ गाइज, कमेन्ट मार्फत भन्नु होला। सो म चाहिँ आफै सरप्राइज यार आजको पेपरबाट। What will happens I don't know, I don't know anything, I am completely blind about the paper. ल let's see the boys. हजुर गाइज, अहिले चाहिँ म माथि आएर यसरी बसिरहेको छु। सो यस्तो झ्याउला खाने भने कस्तो सम्झिँदै झ्याउला खायो यहाँ पेपर। सो उतिखेर रिजल्ट आइदिने हुन्थ्यो नि, आउँदैन, कुर्न पर्छ। धन्न पानी चाहिँ परेन क्या यार, अघि त पर्छ जस्तो थियो, अहिले चाहिँ फार्यो, पुरै फार्यो। के गरौँ यार, अल्छी लाग्यो, केही गर्न नि मन लागेन, बहुत झ्याउला। यता हेऱ्यो यता हेऱ्यो बस्यो, अल्छी लाग्यो त लास्टै। सो कतिजनाले इक्जाम दिनुभयो आज, कसको थियो है, कमेन्ट गर्नु होला कस्तो भयो इक्जाम होइन। सो यस्तै छ। सो जे हुन्छ ठिकै हुन्छ, अब के भन्न सकिन्छ र। How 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 आजको दिन यस्तै बित्यो। सो this much, के भनौँ मैले अब। देशमा आन्दोलन भइरहेछ फेरि। सो आजको न्युज हेर्नुभयो? त्यो चिसो हावा लाग्यो यार यहाँ, कोल्ड विन्ड, एकदम मोडरेट टाइपको हावा लाग्यो क्या सर्र। सो यही नै थियो है गाइज। ल so hope you guys you like the vlog, thank you so much for watching. अब भोलिबाट त केही छैन, म कतै पनि जाँदिनँ, रुममै हुन्छु होला। सो टिल then, so मैले अब भिडियो हिजोको एडिट गर्नु छ, एडिट गर्नु पनि थाल्छु। अब के, अब यो भिडियो आज होइन भोलि होइन पर्सि आउँछ। सो किनकि हिजोकै विथ हेल्डमा छ, अनि त्यही भएर चिल आयो, चिल यहाँ त चिल उठ्छ चिल। सो यही नै थियो है। Thank you so much for watching, bye bye, see you.